हालसम्म औषधि समेत पत्ता नलागेको कोरोना भाइरस के हो? नेपालमा यसको जोखिम कति छ? कोरोना भाइरसको संक्रमण भएपछि मानिसमा कस्तो किसिमको लक्षण देखा पर्छ? कोरोना भाइरसको लक्षण देखा परेको खण्डमा के गर्ने, के नगर्ने, यसबाट बच्ने उपाय के हो? नेपाल सरकारले यसको सुरक्षाका लागि के काम गरेको छ त? आदरणीय दर्शकवृन्द नमस्कार। कोसिस अनलाइनमा यहाँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, कोरोना भाइरसको संक्रमण विश्वका विभिन्न देशहरूमा फैलिरहेको छ र यसले महामारीको रूप नलियोस् भन्नका लागि चीन लगायत अन्य विभिन्न देशहरूले आफ्नै किसिमले राम्रो तयारी गरेका छन्। चीन हुँदै नेपाल आएका एकजना अमेरिकी नागरिक र चीनमा अध्ययन गरेर आएका एक नेपालीमा कोरोना भाइरस देखिएसँगै नेपालमा यसको जोखिम बढ्दो रूपमा देखिएको छ। चीनमा हालसम्म कोरोना भाइरसको कारण 106 जनाले ज्यान गुमाइसकेका छन् र हालसम्म औषधि समेत पत्ता नलागेको कोरोना भाइरस के हो? नेपालमा यसको जोखिम कति छ? कोरोना भाइरसको संक्रमण भएपछि मानिसमा कस्तो किसिमको लक्षण देखा पर्छ? कोरोना भाइरसको लक्षण देखा परेको खण्डमा के गर्ने, के नगर्ने, यसबाट बच्ने उपाय के हो? नेपाल सरकारले यसको सुरक्षाका लागि के काम गरेको छ त? जस्ता विषय समावेश गरेर एकदम विस्तृत भिडियो बनाएका छौँ। कृपया यो सुरुदेखि अन्तिमसम्म हेर्नुहोला र आफू पनि कोरोना भाइरसको संक्रमण हुनबाट सचेत हुनुहोला र आफ्ना छरछिमेक अन्य साथीहरूलाई पनि कोरोना भाइरसको संक्रमण हुनबाट जोगाउनुहोला। र यो भिडियो हेरिसकेपछि यो कोरोना भाइरसको विषयमा सबैलाई जानकारी होस् भन्नका खातिर यो भिडियोलाई सेयर गरिदिनुहोला। यस्तो बेलामा हामी सचेत हुनुपर्छ, यो विषयमा सबैले जानकारी पाउनुपर्छ। त्यसकारण यो भिडियोलाई सेयर गर्नुभयो भने सबै समक्ष पुगेर हामी यो विषयमा सचेत हुन सक्छौँ, कोरोना भाइरस लाग्नबाट बाँच्न सक्छौँ। दर्शकवृन्द, यसको भयावह स्थिति, यसले निम्त्याउन सक्ने सम्भावनाबाट हामी जोगिन सक्छौँ। त्यसकारण यो भिडियो देख्न साथ सेयर गरिदिनुहोला। कोरोना भाइरस के हो त? सन् 2003 मा देखिएको कोरोना भाइरसको वास्तविक नाम नोभेल कोरोना भाइरस हो। कोरोना भाइरस लागेपछि रुवाखोकीदेखि Middle East respiratory syndrome, severe acute respiratory syndrome जस्ता गम्भीर रोग निम्त्याउन सक्छ यो भाइरसले। कोरोना भाइरसको वास्तविक कारक सर्प हुन सक्ने बताइएको छ। चिनिया सर्प क्रेटबाटै यो भाइरस फैलिएको अनुसन्धानले देखाएको छ, जुन कोब्रा प्रजातिको सर्प हो। र यो कोरोना भाइरसको संक्रमण भएपछि के कस्ता लक्षणहरू देखा पर्छन् यो विषयमा तपाईँले पक्कै पनि जान्नुपर्छ। यो विषय जान्नु भएन भने यो भिडियोको कुनै पनि अर्थ हुँदैन दर्शकवृन्द। त्यसकारण हामीले आफूलाई अथवा अन्य साथीहरूलाई कसैलाई कोरोना भाइरस लागेको छ कि छैन भन्ने थाहा पाउनुको लागि यसका लक्षणहरूको विषयमा राम्ररी थाहा पाउनु आवश्यक छ। त्यसकारण यसको लक्षणहरूलाई एकदमै ध्यानपूर्वक सुन्नुहोला। यसका लक्षणहरू यस प्रकार छन् दर्शकवृन्द। रुगाखोकी लाग्नु, कोरोना भाइरस लागिसकेपछि रुगाखोकी तपाईँलाई लाग्न सक्छ। 104 डिग्री फरेनहाइट भन्दा बढी ज्वरो आउनु अथवा उच्च ज्वरो आउन सक्छ। श्वास प्रश्वासमा अत्याधिक समस्या हुन सक्छ दर्शकवृन्द। घाँटी, टाउको तथा जिउ दुख्न सक्छ। निमोनिया पनि हुन सक्छ कोरोना भाइरसको कारणले। त्यसकारण यदि माथिका यी लक्षणहरू, अहिले मैले भनेका लक्षणहरू देखियो कसैमा भने, तपाईँ अथवा अन्य कसैमा देखियो भने एकदमै तत्काल स्वास्थ्य संस्थामा गएर स्वास्थ्यकर्मीसँग सल्लाह लिइहाल्नु अथवा आफ्नो स्वास्थ्यको विषयमा जाँच गरिहाल्नु पर्ने आवश्यक देखिन्छ यो बेलामा। र कोरोना भाइरस लाग्नबाट कसरी बच्ने यो पनि एकदमै जान्नुपर्ने विषय हो। रुवाखोकी तथा श्वास प्रश्वासमा समस्या भएका बिरामीको नजिक नजाने। हामी यसो गर्यौँ भने पनि तपाईँ हामी जोगिन सक्छौँ। नियमित साबुन पानीले हात धुने, खोक्दा वा हाच्छिउँ गर्दा नाक र मुख छोप्ने, जङ्गली तथा घरेलु पशुपक्षीहरूसँग सिधै सम्पर्क नगर्ने, अन्डा तथा मासु राम्ररी पकाएर खाने। माथि भनिएका लक्षणहरू देखा परेको खण्डमा स्वास्थ्य संस्थामा गएर चाहिँ आफ्नो स्वास्थ्यलाई जाँच गर्ने अनि यदि यस्तो लक्षणहरू देखिएमा अस्पतालमा सम्पर्क गर्ने, भिडभाडमा अलिक सावधानी अपनाउने, बाहिर हिँडुल गर्दाखेरि मास्क लगाएर हिँड्ने काम गरियो भने हामी कोरोना भाइरसबाट बाँच्न सक्छौँ। कोरोना भाइरस लागेको थाहा पाए के गर्ने, के नगर्ने? पक्कै पनि दर्शकवृन्द, हामी कुनै पनि रोग लागेको अथवा रुगा लागेको, खोकी लागेको अथवा केही भएको थाहा पाउने बित्तिकै हामी आफै डाक्टर बनेर औषधि किनेर खाने गर्छौँ। यो विषयमा अलिक सचेत हुनुपर्ने हुन्छ। स्वास्थ्य जब तपाईँलाई कोरोना भाइरस लाग्यो जस्तो शङ्का लाग्छ, त्यसपछि सबभन्दा पहिले गर्ने काम भनेको स्वास्थ्य संस्थामा जाने र आफ्नो स्वास्थ्य जाँच गराउने र स्वास्थ्यकर्मीले जे भन्नुहुन्छ सोही बमोजिमको औषधि खाने गर्नुपर्छ। त्योभन्दा बाहेक अन्य काम गरियो भने हामीलाई कोरोना भाइरसले नराम्रो असर पार्न पनि सक्छ। मानिसमा कोरोना भाइरसको कति जोखिम छ यो विषयमा पनि जान्नुपर्ने हुन्छ।
विश्व स्वास्थ्य संगठनको तथ्याङ्क अनुसार कोरोना भाइरसको संक्रमणबाट मृत्यु हुनेको अनुपात 4% रहेको छ अथवा 100 जनामा यो भाइरस लागेको खण्डमा 4 जनाको मृत्यु हुन सक्छ। यसअघि देखिएको सार्स रोगमा मृत्युको अनुपात 15% थियो, मार्समा 40% थियो, इन्फ्लुएन्जा एमा 65% थियो। तर यो कोरोना भाइरसमा 4% मात्रै छ। यसमा मर्ने सम्भावना 100 जना मध्ये 4 जना छ अथवा यो सङ्ख्यात्मक हिसाबमा त 100मा 4 जना मर्ने भनेको पनि त्यति कम होइन, तर अन्य रोगहरूको तुलना गर्दाखेरि यो भाइरसको जोखिम कम छ भन्न खोजिएको मात्र हो। यस कोरोना भाइरसले विशेष गरी बालबालिका, वृद्धवृद्धा र दीर्घ रोग लागेका मानिसहरूलाई बढी नै असर पार्ने भएका कारणले हामीले बालबच्चा, वृद्धवृद्धा, दीर्घ रोग लागेका मानिसहरू चाहिँ अलिकति बढी सावधानी हुनुपर्ने हुन्छ। यसको अर्थ तन्दुरुस्त मानिसमा कोरोना भाइरस देखिए पनि उपचार गर्दा सजिलै निको हुन सक्छ। त्यसकारण हामी आफै सचेत हौँ यो विषयमा। यसको जोखिम कम छ भन्दैमा हामीले लापरवाही गर्ने पनि होइन, तर एकदम सचेत हुने, सावधान हुने, यो विषयमा जानकारी लिने गर्नुपर्छ। एकदमै राम्रोसँग जानकारी लियो भने पक्कै पनि यो रोग लाग्नबाट हामी बच्छौँ र लागिसकेपछि पछि राम्रोसँग उपचार गर्न सकिन्छ। कस्तो छ त नेपाल सरकारको तयारी? नेपाल सरकारले कोरोना भाइरसको जोखिम न्यूनीकरण गर्नको लागि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल हुँदै नेपाल आउने यात्रुहरूको थर्मल स्क्यानर मार्फत ज्वरो जाँच गर्ने र ज्वरो आएको पाइएमा थप परीक्षण गरी शङ्का लागेमा शुक्रराज ट्रपिकल अस्पताल टेकुमा पठाउने गरेको छ। साथै अन्य विभिन्न अस्पतालहरू टिचिङ, सिभिल, पाटन आदि अस्पतालमा यसको उपचारको लागि विशेष प्रबन्ध गरिएको छ। त्यसकारण डराउनु पर्ने छैन। साथै नेपालका सिमानाहरूमा पनि समेत नेपाल आउने मानिसहरूको लागि कडाइ गरिएको छ। त्यो विषयमा अलिकति जाँच गरेर मात्रै यहाँनिर आउने प्रबन्ध गरिएको छ। दर्शकबिन, पक्कै पनि यो भिडियोबाट तपाईँलाई कोरोना भाइरस के हो भन्ने विषयमा पक्कै पनि राम्रो जानकारी भयो होला र यो भिडियो हेरिसक्नुभयो, तपाईँलाई कस्तो लाग्यो तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र यो भिडियो तपाईँले सेयर गरिदिनु होला। सेयर गरिसकेपछि सबैमा पुगोस् यो जानकारी, पक्कै पनि यो सबैको लागि एकदमै आवश्यक छ। हामी हर व्यक्ति यो विषयमा जब सचेत हुन्छौँ त्यसपछि नै हाम्रो समाजमा कोरोना भाइरसले जुन किसिमको महामारी ल्याउन सक्छ त्यसबाट हामी बाँच्न सक्छौँ। आजलाई यति दर्शकबिन, नमस्कार।